दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यति बेला हामी छौँ झापा स्थित बिकाश लिम्बुजीको घरमा। बिकाश लिम्बु भनेपछि तपाईँले पक्कै थाहा पाइहाल्नुभयो, भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पर्न सफल बिकाशजीको निवासमा आइपुगेका छौँ। अहिले निवासभन्दा थोरै परतिर छौँ हामी र यति बेला तपाईँले देखिरहनु भएको छ उहाँको माता अथवा भनौँ मम्मी हुनुहुन्छ यति बेला हामीसँग। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, आरामै छौँ।
आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला चाहिँ अब हाम्रो हिउँदे धानहरू उठाउने, दालहरू उठाउने बेला छ होइन, धमाधम गर्दैछौँ। अब चाहिँ सक्न सक्न लाग्यौँ,
भनेपछि भित्रै सक्नुभयो धान?
अब भित्रै सक्यौँ भन्दा पनि भयो, खमरमा चाहिँ आइपुग्यो होइन, झार्न चाहिँ बाँकी छ।
ठिक छ। म सर्वप्रथम यहाँलाई बधाई दिन चाहन्छु। यहाँको छोरा जो हुनुहुन्छ बिकाशजी, उहाँ टप 4 मा पर्न सफल हुनुभएको छ होइन।
हजुर,
हामी आशा गरौँ उहाँ विजेता पनि बन्न सफल हुनुहोस्। र कस्तो लागिरहेछ तपाईँलाई यति बेला?
मलाई चाहिँ धेरै खुसी लागेको छ यति बेला चाहिँ। अब सबैजनाले चाहिँ जोड गरेर चाहिँ टप फोरसम्म पुऱ्याइदिनु भएको छ होइन, त्यसमै म धेरै खुसी छु।
म सुरुवात गर्न चाहन्छु यहाँको विवाहको समयबाट। कति सालमा विवाह भएको हो यहाँको?
मेरो 49 सालमा हो।
49 सालमा है।
हजुर,
कतिजना सन्तान हुनुहुन्छ यहाँको?
अब मेरो चाहिँ भन्दाखेरि 3 भाइ हो, बिकाश जेठा हो, माइला घरमै छ, कान्छा चाहिँ अब विदेशतिर चाहिँ जानुभएको छ अहिले चाहिँ, भर्खर भर्खरै हो जानुभएको गएको चाहिँ।
3 भाइ। अब बिकाशजीको एकदमै राम्रो छ पर्फर्मेन्स होइन, गीत सङ्गीतमा निकै नै अब्बल देखिनु भएको छ उहाँ, त्यही अब्बल हुनुहुन्छ र न अहिले टप 4 सम्म पुग्न सफल हुनुभएको छ। के छ बिकाशजीको यता सङ्गीततिर अथवा भनौँ गायनतिर चाहिँ यसको लगाव चाहिँ कहिलेदेखि भएको होला?
यो त धेरै साल अगाडिदेखि नै हो, अहिले लगभग 6-7 वर्ष जस्तो भयो।
6-7 वर्षदेखि उहाँ गायन क्षेत्रमा हुनुहुन्छ।
हजुर, गायन क्षेत्रमा लागेको चाहिँ।
उहाँ काठमाडौँ नै हो उहाँको अहिले बसाइ?
काठमाडौँ त त्यति लामो त बस्दैन, आउने जाने गर्छ होइन। अहिले चाहिँ भनेको दसैँ तिहारमा गएदेखि चाहिँ आएको छैन, उतै बसिरहेको छ।
ए उतै हुनुहुन्छ। यही गीत सङ्गीतकै क्षेत्रकै लागि उहाँ बस्नुभएको, स्ट्रगल गर्दै।
त्यसैको लागि हो।
पढाइ चाहिँ के छ उहाँको?
पढाइ चाहिँ उसले 12 पास गरेर चाहिँ छोडेको हो, उता सङ्गीततिर लाग्यो, यता पढेन। मैले पढ भन्दा पनि होइन, अब मलाई यति भए भइगयो, अब म एउटा पेसा समात्छु भन्यो भने अब पेसा के नै पो समात्ने रहेछ छोराले भनेको त, अब ठुलै पेसा पो लिने रहेछ भने सोद्धा सोध्दै उता अब के अरे गीत गाउने गायकतिर चाहिँ ऊ पेसा लिने थालेको रहेछ। अब त्यो चाहिँ त्यति ज्ञान पनि भएन हामीलाई चाहिँ होइन। अनि वहीँ गएर चाहिँ काठमाडौँ गएर वहीँ एकजना दाई हुनुहुन्थ्यो, यहाँ झापाकै एउटा ऊ चाहिँ अधिकारी हो, चन्द्र अधिकारी भन्ने, अनि उहाँसँगै गएर चाहिँ बसेर उतै सङ्गीत सिक्यो।
हजुर हजुर।
अब यहाँ चाहिँ भनेको अलिक कम्ती कम्ती नै सिकेको हो, अब घरमा पनि भ्याउनु पर्ने, गएर एकछिन गएर सिक्ने गर्थ्यो। काठमाडौँ गएर चाहिँ ढुक्कै नै सिकेर बसेको हो।
अब यता सिक्नको लागि त बिर्तामोड पुग्नु पर्थ्यो होला कि?
यहाँबाट बिर्तामोडै पुग्नुपर्छ।
बिर्तामोड पुग्नुपर्छ।
हजुर,
कति जति डिस्टेन्समा होला यहाँबाट बिर्तामोड, कति किलोमिटर हो या त्यो थाहा छ तपाईँलाई?
यहाँबाट बिर्तामोड भनेको 10 किलोमिटर होला कि अलिक बढी हो कि त्यो पनि त्यति चाहिँ थाहा छैन मलाई।
10 किलोमिटर। ठिक छ,
संसारे 5 किलो भनेपछि 10 किलोमिटर हुनुहुन्छ।
ठिक छ, त्यति नै होला। अनि के छ उहाँले अब भनौँ सङ्गीत क्षेत्रमा यति लामो समयसम्मको उहाँको सङ्घर्ष रहेछ होइन, 7-8 वर्ष भनेको पक्कै थोरै समय होइन, यतिका लामो समय दिनुभएको छ। यतै स्थानीय क्षेत्रमा पनि उहाँले कतै कुनै कार्यक्रमहरूमा गएर गीत सङ्गीत गाउने, आफ्नो कला प्रदर्शन गर्ने त्यस्तो गर्नुभएको थियो?
त्यसो त गरिरहेको थियो यहाँनिर पहिला स्कुलमा पनि अब कार्यक्रमहरू हुँदाखेरि गएर भाग लिने, यसरी गीत गाउने होइन, आफ्नै स्कुलमा पनि, ऊ पढेकै स्कुलमा।
जस्तो विजेता भएरै पुरस्कारहरू?
ए त्यसो त पुरस्कारहरू पाइरहेको थियो, ल्याइरहेको थियो सानैबाट। पहिल्यै कति भने ऊ 14-15 वर्षको हुँदादेखि नै त्यसरी ल्याउने होइन, तर त्यति बेला सिकेको चाहिँ थिएन उसले चाहिँ। रेडियोमा सुन्ने, मोबाइल पनि खासै थिएन, रेडियोमा सुन्ने अनि जाने प्र्याक्टिस गर्ने घरमा एफएममा सुनेर अनि गएर गाउने, अनि विजेता भएरै आउँथ्यो आउन चाहिँ।
हजुर।
त्यस्तो अब पुरस्कार अब त्यस्तो ठुलो ठुलो त होइन, यसो प्रमाणपत्रहरू अनि यसो 1000-1200 पैसाहरू अब सरहरूले अब मन पराउनेहरूले दिएको होला, अब लिएर आउँथ्यो। यसरी मैले चाहिँ आज गीत गाएर चाहिँ लिएर आएँ आमा, यो चाहिँ मेरो कमाइ हो है यो भनेर देखाउँथ्यो क्या बेला बेला।
जस्तो अब गायन क्षेत्रमा लाग्दाखेरि यसरी गीत गाएर हिँड्दै गर्दाखेरि त्यति बेला चाहिँ तपाईँलाई लागेको थियो कि थिएन, जस्तो अब ला छोरा चाहिँ बिग्रियो, अब गीत सित गाएर हिँड्न थाल्यो, योबाट केही पनि पार लाग्दैन भन्ने त्यो लागेको थियो कि थिएन पहिला?
मलाई चाहिँ त्यस्तो लागेको थिएन होइन, अब सङ्गीतमा लागेको राम्रै होला जस्तो लाग्थ्यो।
बाबाले चाहिँ भन्नुहुन्थ्यो अब गीत गाएर हिँड्छ छोरा, काम गर्दैन, अब बिर्तामोड जान्छ, जहिले दिनै गीत सिक्न गएको भन्छ, भोकल सिक्न गएको भन्थ्यो। अब त्यो त मलाई पनि थाहा भएन होइन, के सिक्न गएको हो मलाई जान्दिनँ। पहिले चाहिँ छोरालाई चाहिँ अलिक कन्ट्रोलमा राख, यसरी छाडा नछोड, अब हामी खेती गरेर खाने मान्छेलाई त्यस्तोले काम दिँदैन, खेतीतिरै लाग्नुपर्छ, छोरालाई चाहिँ घरमा काम लाउने गर भनेर भन्नुहुन्थ्यो होइन। अब ऊ चाहिँ नमान्ने होइन, म अब काम गर्नु पनि सक्दिनँ, सबै दाजुभाइभन्दा सानो पनि छ त्यो, खिनाउटे रोगी पनि। अनि म यस्तैतिर लाग्छु आमा, जसै एउटा पेट पाल्नु हो, म चाहिँ सङ्गीततिरै लाग्छु भनेर भन्थ्यो कि मलाई चाहिँ। उसको बाबालाई त भन्दैन थियो।
अब रोगी भन्नाले के छ समस्या उहाँलाई?
त्यस्तो रोगी भन्नाले अब रोग चाहिँ केही पनि छैन होइन, सबै दाजुभाइभन्दा सानो छ, अरू चाहिँ अब मोटो पनि छ, अग्लो पनि छ, दह्रो पनि छ होइन।
ए
ऊ चाहिँ खान नदिए जस्तो सानो जिउ गरेको, होचो पनि छ। अब भाइहरूको छेउमा चाहिँ ऊ चाहिँ भाइ चाहिँ दाजुहरू जस्तो देखिन्छ।
जस्तो अब सबै आमाहरूको आफ्नो इच्छा सोचहरू हुन्छ होइन, आफ्नो छोरालाई के गरौँ के बनाऊँ भन्ने कहिले सोच्नु भएको थियो छोराले चाहिँ सङ्गीतमा यति धेरै प्रगति गर्ला अथवा भनौँ के थियो थोरै भनिदिनु न।
त्यस्तो त मैले सोचेको थिइनँ, अब यति माथि पुग्छ, यस्तो नाम चलाउँछ, नाम कमाउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ, त्यस्तो चाहिँ मलाई लागेको थिएन। अब यतै उदी गीत गाउने हिँड्ने होला, अब यसरी चाहिँ नेपालभरि भनौँ अब विदेशमा बसेकाहरूले पनि सबैले चिन्ने गरी चाहिँ नाम कमाउँछ भन्ने चाहिँ मलाई लागेको थिएन।
ठिकै छ। अब विकासजीको होइन पढाइ चाहिँ कस्तो थियो?
पढाइ पनि राम्रै थियो उसको। त्यसरी अब त्यति बेला त नेपाली स्कुल पढेको हो होइन, सरकारी स्कुलै पढेको, यस्तो प्राइभेट बोर्डिङ सोर्डिङ हामीले पढाउने क्षमता पनि थिएन, पढाउन पनि।
त्यस्तो राम्रो पढाइ हुँदाहुँदै पनि बिकाश लिम्बूले पढाइ छोड्नुको कारण चाहिँ?
पढाइ छोड्नुको कारण चाहिँ अब 12 क्लियर पास गर, त्यति भए मलाई पुग्यो। अब नेपालमा चाहिँ यहाँदेखि जति नै पढे पनि जागिर पाइँदैन रहेछ, जागिर खान नसक्ने भएपछि किन यो पढिराख्नु, यति भए मलाई भइगयो नि भनेर चाहिँ उसले छोडेको हो।
जस्तो अहिले छोराको प्रोग्राम आइरहेको छ होइन, हरेक शुक्रबार राति आउँछ 8 बजे, कतिको हेर्ने गर्नुहुन्छ?
हजुर, अनिवार्य हेर्छौँ हामी चाहिँ, छोराको प्रोग्रामै नहुँदा पनि यस्तो आइडलहरू होइन डान्सहरू चाहिँ म कहिल्यै बिराउँदिनँ, त्यो पहिल्यैदेखि हेर्छौँ।
पहिलादेखि हेर्नुहुन्थ्यो है? के घर परिवारसँगै बसेर हेर्नुहुन्छ कि?
हामी सबै परिवारसँगै बसेर हेर्छौँ, सबैजना नै, बुहारी छोरा अब के अरे बिकाशको बाबा पनि सँगै बसेर चाहिँ हेर्छौँ हामी चाहिँ जहिले पनि। यो अब नेपालको सोहरू कहिलेकाहीँ सकिन्छ होइन, फाइनल भएपछि सकिन्छ, एक दुई दिन देखाउँदैन होइन। अनि त्यो हुँदा चाहिँ इन्डियाबाट चाहिँ सोहरू हेर्छौँ हामी, यस्तै आइडलहरू, नेपाल आइडलहरू, डान्सहरू इन्डियाबाट हेरिरहेको छौँ। अडिसन दिइसकिवरी पछाडि टिभीमा आउने बेलामा चाहिँ आमा मैले अस्ति गीत गाएको थिएँ भोइस नेपालमा, अब के अरे शुक्रबार चाहिँ 8 बजी हिमालय च्यानल लाएर हेर्नु है।
सरप्राइज भयो?
यति बेला चाहिँ त्यति हेरिँदैन थियो, अब आइडलहरू आएको थिएन नि त, यो के अरे भोइस नेपाल। भोइस नेपाल नआउँदाखेरि चाहिँ त्यो हेरेको थियौँ न त्यो च्यानल लाएर। अनि अब चाहिँ नहेर्नु नबिर्सिने, अब मैले गीत गाएको पनि त्यहाँ आउँदैछ है, शुक्रबार चाहिँ नबिर्सी हेर्नु, शुक्रबार र शनिबार 2 दिन आउँछ भनेर भने। अनि त्यो दिन चाहिँ बेलैमा सबैजना रेडी भएर बस्यौँ। अब गाउँको पनि अब कसैको घरमा टिभीमा रिचार्ज हुँदैन होइन, अनि हाम्रोमा चाहिँ अलि झ्याप्पै नै लगाइराख्छु म। मलाई चाहिँ फेरि टिभी नहुँदा निन्द्रा लाग्दैन, समस्या त्यो छ। अनि मेरो चाहिँ टिभीमा रिचार्ज कहिले टुटाउनु हुँदैन। अनि सबैजना आउनुभयो, धेरैजना बस्यौँ त्यो दिन पनि हामी फर्स्ट दिन लगभग
जस्तो एउटा आमालाई होइन, जस्तो एउटा आमालाई छोराले यसरी प्रगति गरिरहँदाखेरि त्यो बेलाको क्षण सम्झिनु न, कस्तो फिल भएको थियो त्यति बेला छोराले भन्दै गर्दाखेरि?
15-16 जना थियौँ हामी। त्यति बेला मलाई त्यस्तो मलाई भने खुसीले रुन चाहिँ आउँदैन होइन, म चाहिँ एकदम हाँसेँ। अनि अब बोजूहरू बडेमाहरू चाहिँ टिभीमा देख्दाखेरि रुनुभयो होइन, म चाहिँ हाँसेँ। अनि किन रुनु, अब झन् खुसीमा झन् खुसी हुनुपर्नेमा आँसु झारेर रुने त होइन त भनेर मैले यस्तो शब्द पनि राखेँ होइन जेठानीलाई, बडेमालाई, उसको बडेमालाई चाहिँ खुसीको आँसु झार्नुभयो हजुरआमा हजुरबा होइन बडेमा।
खुसीको जस ठुलोमाहरूले खुसीको आँसु झार्नुभयो।
अब बुढाबुढी हुनुहुन्छ, नातिलाई टिभीमा देख्दा चाहिँ खुसी लागेर चाहिँ रुनुभएको अरे क्या, मलाई चाहिँ रुन आउँदैन।
जस्तो बिकाश लिम्बू होइन सबैको मनमुटुमा पनि सफल हुनुभएको छ अहिले। जस्तो अब कोचहरूले जति गर्नुपर्ने उहाँहरूले गरिसक्नु भएको छ, जस्तो जनताको हातमा छोडिदिनु भएको छ होइन। अब हुन त आर्थिकै कुरा आउँछ, भोटकै कुरा आउँछ होइन। जस्तो अब भोटको लागि के छ होइन, कतिको आर्थिक के छ, भोट गर्दै हुनुहुन्छ कि हुन्न, के छ अहिले?
भोट त हामी गर्दैछौँ अहिले होइन। अब यस्तो घरबाट मात्रै नसकिने जस्तो नै भइयो होइन। अब सरसहयोग पनि टन्नै भइराखेको छ होइन। अझै भएन यो गाउँको चाहिँ बिकाशको साथीहरूले अथवा मामाहरू नजिकै हुनुहुन्छ होइन। मामाहरू, गाउँको दाजुहरू, ठुलोमाको छोराहरू, ठुलो बाबुहरू सबैजना लागि पर्नुभएको छ। अहिले यो हाम्रो वार्डमा चाहिँ यस्तो समिति छुट्याएर, समिति बनाएर, समिति छुट्याएर चाहिँ घर दैलो कार्यक्रम पनि गरिराख्नुपर्छ।
ठिकै छ। अब बिकाशको बाल्यकालतिर जाउँ न थोरै, कस्तो थियो बिकाशको बाल्यकाल?
बिकाश सानोमा त्यस्तो चञ्चलै थिएन, अहिले पनि त्यस्तै छ होइन। मान्छेसँग धेरै बोलिहाल्ने पनि होइन, सानोमा पनि त्यस्तै थियो, चकचक नगर्ने, ऊ आफ्नै सुरमा खेल्ने बस्ने होइन। सानो बच्चा हुँदादेखि पनि सानै बच्चामा चाहिँ साह्रै दुःख दिएको थियो। जस्तो भनौँ जन्मिएको 22 दिनसम्म चाहिँ बाबा आमा आँखा चिम गर्नु नपाउने रातभरि रुएर, अनि उज्यालो भएपछि चाहिँ ऊ दिउँसोभरि सुत्ने, खानु पनि नउठ्ने क्या।
भनिदिनु न।
जन्मेको 22 दिनसम्म चाहिँ त्यस्तो भयो। अनि रुने रुने, अनि हजुरआमा र हजुरबाले चाहिँ भन्नुहुन्थ्यो, यो त पछि गीत गाउने हुन्छ होला, यसरी सानोमा रुएको मान्छेको चाहिँ स्वर राम्रो आउँछ अरे भनेर चाहिँ उसको बाजे बोजूले भन्नुहुन्थ्यो क्या।
त्यति बेला अलिअलि हिंस चाहिँ दिनुभएको रहेछ बिकाशजीले है।
खै होला अब त्यो चाहिँ आफूले चाहिँ थाहा नभएको आफूलाई चाहिँ होइन। जन्मेको 22 दिनसम्म चाहिँ उसले रातभरि आँखा चिम गर्नु नहुने, बेलुका जब घाम अस्तायो साँझ पर अनि रुएको छ्याङ्गै उज्यालो हुने, उज्यालो भएपछि ऊ सुत्ने, खानु पनि नउठ्ने, ऊ चाहिँ दिउँसोभरि मरे जस्तो गरेर सुत्ने। अनि आफूले उठाएर खुवाउँदा पनि नखाने, सुतेको सुते गर्ने। अनि अब आफू त रातभरि जागो भएपछि दिउँसो सुत्न पनि नभ्याइने। अब बर्खाको टाइममा जन्मेको हो, असारको दिनमा, अब त्यति बेला चाहिँ हाम्रो खेती लाउने चाहिँ धमाधम हुन्छ होइन। अनि बस आफू चाहिँ सुत्न पनि नपाइने, अनि रिस पनि उठ्थ्यो बेला बेला, कति रुँदो रहेछ भनेर, ए रुहोस् भनेर अलग्ग यसरी राखिदिने पनि गरेको थिएँ मैले होइन सानोमा। अनि सुत्थेँ पनि बेला बेला। अनि नसकेर नसकेर अनि केही गर्दा भएन, 22 दिनदेखि चाहिँ आफै छोड्यो उसले रुनलाई। 22 दिनदेखि चाहिँ चट्टै छोड्यो फेरि, त्यो केही गर्नु डक्टर लानु पनि परेन होइन, केही गर्नु पनि परेन।
अब प्रत्येक आमा बुवाको होइन आफ्नो सन्तानलाई चाहिँ पछि गएर चाहिँ ठुलो बनाएर एउटा केही बनाउँछु भन्ने उद्देश्य हुन्छ प्रत्येक आमा बुवाको होइन। हुन त अहिले उहाँ अब एकदमै राम्रो गायक बन्न सफल हुनुभएको छ, राम्रो गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ के योजना बनाउनु भएको थियो उहाँलाई पढाएर के पेसा चाहिँ अँगालोस् भन्ने लागेको थियो?
मलाई चाहिँ अब त्यति बेला कस्तो लाग्थ्यो भने नानीहरूले पढ्यो, हामीले त पढ्न सक्यौँ होइन। अब हाम्रो त अब अझै योभन्दा पनि दुर्गम क्षेत्रमा बसेको थियौँ। म चाहिँ मेरो चाहिँ जन्मथला भनेको इलामै हो, ममै 8 नम्बर बस्थ्यौँ। अनि उहाँ भनेको त्यति बेला चाहिँ एकदम दुर्गम क्षेत्र भएकोले पढ्न पाइनँ। छोराहरूलाई चाहिँ मैले यहाँ अब दुःख गरेर पढाएको थिएँ, पढोस् अब अलिक यस्तो ठुलै पोस्टमा पुगोस्, जागिरहरू खाने होस्, हामीले जस्तो दुःख चाहिँ नपाओस्, हामीले जस्तो दुःख गर्नु नपरोस् भन्ने चाहिँ सोच लिएको थिएँ। अब उसले चाहिँ 12 पढेपछि चाहिँ यति भए मलाई पुग्यो, म काम गरी खानु सक्दिनँ पनि, जागिर नेपालमा पाइँदैन, मैले चाहिँ छोडेँ आमा भनेर भन्नु। अनि होइन नछोड, पढ, अझै कतिसम्म सक्छस् त्यतिसम्म चाहिँ म पढाउँछु भनेर भन्दाखेरि चाहिँ म पढ्दिनँ, अब भाइहरूलाई पढाउनु भन्नु। भाइले पनि 12 पास गर, ऊ पनि छोड्यो, पढ्दा पढ्दै छोड्यो। स्कुल लाएदेखिको फेल नभइकन 12 पास गरेको हो बिकाशले पनि होइन। भाइले पनि कान्छाले पनि स्कुल लाएदेखिको फेल नगरिकन 12 पास गरेको। माइलाले चाहिँ एसएलसी फेल गर्यो, अनि फेरि एक्जाम दिन लाए, फेरि फेल भयो, त्यहाँबाट त्यसले चाहिँ त्यत्तिकै पढ्न छोडेको।
जस्तो तपाईँलाई नि कहिले लाग्यो बिकाशले, जस छोराले भनौँ है, गीत गाउँछ, सङ्गीत क्षेत्रमा केही गर्छ कि भन्ने चाहिँ कहिले लाग्यो?
त्यस्तो त मलाई लागेकै थिएन पहिला त, त्यस्तो त मलाई लागेकै थिएन। मैले चाहिँ सोध्थेँ अब छोरा पढाएँ, अब 12 भनेको 12 पढ्यो, अब यसो जागिरहरू खान्छ होला भनेर सोचेको थिएँ। अनि म त होइन अब जागिर खोज्नु चाहिँ काठमाडौँ जान्छु आमा भनेर चाहिँ यहाँबाट हिँडेको।
जस्तो तपाईँलाई चाहिँ तपाईँको आफ्नो भित्री मनबाट छोराले चाहिँ के चाहिँ गर्दै हुन्थ्यो, यो कुन जागिर चाहिँ खाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, त्यो थोरै भनिदिनु न।
मलाई त यस्तो अब जागिर भनेको सरकारी जागिर हुँदी नै लाग्दै हुने थियो जस्तो लागेर चाहिँ मैले होइन अब आर्मी हुँदी पनि भिड्न जा, अब अलिअलि गीत पनि गाउँछ त्यति बेला गाउँथ्यो होइन। त्यता लाग्दाखेरि भनेको त आर्मीमा लाग्दा पनि राम्रै हुँदो रहेछ गाउनेहरूलाई त भनेर त्यसो भन्दाखेरि चाहिँ हुन्छ नि त, म अब काठमाडौँ गएर प्र्याक्टिस गर्छु, ट्राई चाहिँ गरी हेर्छु भनेर गएको थियो। भिड्न पनि भिड्न चाहिँ भिडेको रहेछ, तर आँखाले गर्दा चाहिँ ऊ पास भएन रहेछ त्यसमा चाहिँ।
जस्तो बाटोमा हिँड्दा होइन, हिँड्दा बाटोमा हिँड्दा यस्तो घर छिमेकले कुरा गरेको पाउनुहुन्छ हुन्न, बिकाशको मम्मी यताउता होइन हुन्छ नि अलिकति?
ए त्यसो त बजार जानु हुँदैन नि, बजार गयो भने यति बेला सबैजना नमस्ते गर्ने र बिकाशको मम्मी आउनुभएछ, बिकाशको मम्मी मैले युट्युबमा हेरेको थिएँ, मैले त मोबाइलमा देखेको थिएँ भन्नुहुन्छ होइन।
त्यस्तो बेलामा तपाईँलाई कस्तो लाग्छ?
मलाई धेरै खुसी लाग्यो त्यति बेला चाहिँ। अब कहिले नदेखेको नचिनेकोहरूले पनि मलाई चाहिँ अब चिन्नुभयो उहाँहरूले चाहिँ होइन। त्यसमा चाहिँ म धेरै नै खुसी छु। अब हुन त छोराले गर्दा मलाई चिनियो होइन। अब म मात्रै त त्यसरी मलाई मात्रै त सबैले चिन्ने थिएन होला। अब छोराले गर्दा चाहिँ, छोराको नामले गर्दा चाहिँ हामी पनि चिन्ने छौँ भनेर चाहिँ मलाई त्यो गर्व लाग्यो त्यति बेला चाहिँ।
जस्तो घर छिमेक समाजबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेछ अहिले?
त्यो त एकदमै राम्रो छ हाम्रो यहाँ चाहिँ, एकदम सपोर्ट गरेको छ।
सबैले माया सपोर्ट गर्नु भइरहेछ होइन?
हजुर, सबैजनाले एकदमै खुसी छु म त्यसमा चाहिँ।
अहिले अब बुवा चाहिँ त्यही भोटको लागि भनेर हिँडिरहनु भएको छ होइन?
हजुर, बिकाशको बुवा चाहिँ अहिले भोटकै लागि जानुभएको हो।